हतकडी लगाएर प्रसाईलाई धकेल्दै ल्यायो एयरपोर्टबाटै काठमाडौँ। झापाको भद्रपुर हुँदै काठमाडौँ ल्याएको राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै जिल्ला प्रहरी परिसर काठमाडौँ पुर्याएको छ। चैत 15 गते काठमाडौँको तीन कोनेमा भएको राजावादीको हिंसक र प्रदर्शन कमान्डर प्रसाईं सोही दिनदेखि फरार थिए। प्रहरीका अनुसार उनलाई भद्रपुरबाट नियन्त्रणमा लिएको हो। बिहिबार भारतीय प्रहरीको सम्पर्कमा पुगेको प्रसाईं र आज शुक्रबार बिहान भद्रपुर विमानस्थल हुँदै काठमाडौँ ल्याएको हो। प्रहरी आवश्यक र कागजात मिलाएर शुक्रबार नै म्याद थपिएको लागि र प्रक्रिया अघि बढाउने तयारी गरेको छ। विरोध ज्यान मार्ने र उद्योग सहित मुद्दा चलाउने प्रहरीको तयारी छ। प्रहरी भ्यानमा रहेको प्रसाईको तस्बिर र यो भिडियो पनि हेर्नुहोस् साथीहरू। दुर्गा प्रसाईको हातमा हतकडी लागेको छ। अहिले जिल्ला अदालत अहिले परिसर पुर्याएको छ साथीहरू। र त्यसमा पनि एउटा दुर्गा प्रसाईले के भनिरहेको छ त्यसको पनि सुन्नुहोस्। यो तस्करहरूको विरोध लडाइँ लडिरहेको छु, त्यसको पनि भिडियो सुनेर जानुहोस्, पुरा भिडियो सुनेर जानुहोस् साथीहरू।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को कुरा।